Hey guys, welcome back to my channel Laudari Vlog। Subscribe चाहिँ गरिदिनु होला एकचोटि हेरिसकेपछि। र हामी चाहिँ बुढाबुढी भएर चाहिँ तान्तिङ जाँदैछौँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। पोखरादेखि नजिकै छ, 2-3 दिनको यात्रा गर्न सकिन्छ यसमा चाहिँ सजिलै भनेर हामी चाहिँ यहाँ जान लाग्यौँ। र हामीसँग चाहिँ हाम्रो साथी भनेको चाहिँ नानी र ज्वाइँ नै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। बाटो चाहिँ हल्का अफरोडै छ भनौँ कि, कतै अफरोड कतै पिच, साथसाथै भ्यूहरू चाहिँ राम्रो छ। यहाँ चाहिँ म्याप पनि छ माथिपट्टि, घाचोकभन्दा माथि तान्तिङ र सिक्लेस दुईवटा बाटो, सिक्लेस तल तान्तिङको चाहिँ माथि भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटोमा। र म र मेरो बुढो चाहिँ एकछिन रेस्ट गरेका छौँ हाम्रो ज्वाइँलाई, ज्वाइँ र नानीलाई कुर्दै। मेरो राइड चाहिँ स्लो भयो अरे, त्यो भएर अब मेरो बुढाले चाहिँ अब राइडिङ स्किल्स देखाउँछु भनेर चाहिँ ह्यान्डओभर लिनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तै त्यस्तै छ। अब हामी चाहिँ सुरु गर्छौँ जानेतर्फ। बाटो चाहिँ ठिकै छ, अहिले चाहिँ पानी नपरेको भएर चाहिँ के भन्छ त, सुक्खै छ भनौँ। अनि यहाँ चाहिँ औँसीको बोट पनि रहेछ। अब नेपालीको जात खानेकुरा देखेपछि त लम्किहाल्छ भन्छन्। अनि हामीले चाहिँ औँसीले खान लाग्यौँ, औँसीको सिजन रहेछ। औँसीले खाएर चाहिँ फेरि हामी हाम्रो बाटोतिर लाग्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम क्लियर सफा छ बाटो चाहिँ। ल्याउनु किसिमै छ कि। मेरो मिस्टरले चाहिँ हल्का मेडिटेसन गर्छु, मलाई बस्दा बस्दा चाहिँ दुख्यो भनेर बस्नु मेडिटेसन गर्नुभएको थियो, तर मैले चाहिँ मेडिटेसन गर्नुहुन्न भनेर भङ्ग गरिदिएँ। अब हामी चाहिँ यहाँ चाहिँ वास्तवमा भन्ने हो भने ज्वाइँहरूलाई कुरेको हो। अब भ्युजहरू हेर्नु, भ्यूहरू राम्रो छ, हिल साइडहरू होइन, शीतल हावा, पिस, एकदम शान्त छ, त्यस्तो डिस्टर्बेन्स केही छैन साथीहरू। तपाईँहरूलाई पिस मेन्टेन गर्नु छ, रमाइलो गर्नु छ, घुम्नु छ भने चाहिँ यहाँ आएर गर्न सक्नुहुन्छ। फाइनल्ली ज्वाइँ र नानी पनि आइपुग्नु भयो। हामी चाहिँ यसरी हल्का खाजा खान लाग्यौँ। खाजा भन्नाले अब फास्टफुड भनौँ न, लेज चिसो यता त्यता एकछिन बसेर अनि जाने भनेर। चियर्स। तपाईँहरूले देख्न सक्नुहुनेछ माउन्टेन भ्युजहरू दामी आएको छ। हल्का बादलले चाहिँ छेकेको छ किनकि हामी दिउँसो आइपुगेका थियौँ। बिहान आएको भए झन् क्लियर हुने थियो। आज चाहिँ मौसमले साथ दिएको छ, पानी परेको छैन, एकदम सफा, राम्रो, रमाइलो, शान्त छ। तपाईँ पनि आफ्नो साथीहरूसँग आउन सक्नुहुन्छ। फाइनल्ली तान्तिङको गेट एन्टर हुन गइरहेका छौँ। हामी चाहिँ खास कर्पु डाँडा जाने भन्ने हिसाबले आएको हो, तर हामीसँग टाइम कम भएको भएर चाहिँ हामी तान्तिङमै बस्ने। र हजुरले यहाँ देख्न सक्नुहुन्छ, खास हामीले टोइलेटको फोटो खिचेको होइन, फुलको फोटो खिचेको हो। त्यहाँ चाहिँ रोज फ्लावर एकदम राम्रो रहेछ, टिपौँ टिपौँ लाग्ने, तर टिप्न चाहिँ पाइएन किनभने नियमको उल्लङ्घन हुन्छ भनेर चाहिँ। अब हामीले चाहिँ कस्तो राम्रो भ्यू हो के बुढा है।
हो त नि के।
जे होस् आज चाहिँ हामीलाई मौसमले एकदम साथ दिएको छ, सनी डे भएको भएर। यो बिहान चाहिँ पानी परिरहेको थियो। हामी चाहिँ ज्वाइँको साथीको गेस्ट हाउसमा बस्ने, सूर्य गेस्ट हाउसमा। यहाँको हस्पिटालिटी चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि जानुभयो भने यहाँ अवश्य जानुहोला। अब हामीले चाहिँ हल्का फोटो खिच्यौँ यता त्यता, नाइटमा बार्बिक्यू गऱ्यौँ। मासु भन्ने चिज, अब मासु भनेको नेपालीको एकदम फेभरेट फुड नै हो, त्यो पनि चिकन। नाइट भ्यूहरू चाहिँ एकदम राम्रो छ, माउन्टेन चाहिँ एकदम क्लियर देखिएको छ। अनि हाम्रो त्यो अपोजिटको डाँडा चाहिँ सिक्लेस हो साथीहरू, त्यहाँ चाहिँ एकदम राम्रो छ। हामीले तास पनि खेल्यौँ। म र मेरो बुढो चाहिँ जित्ने हिसाबले खेलेको, तर हारियो, ठिकै छ। कफी पनि खायौँ। यो चाहिँ बिहान हो है साथीहरू। अब मर्निङ भ्यूहरू हेर्नुहोस्, एकदम राम्रो छ। अनि यो चाहिँ हामीले सेल्फी स्टिकले खिचेको भएर चाहिँ यतिको आएको हो।
सायद अब ड्रोन सट भएको भए झन् राम्रो देखिन्थ्यो होला। अब चित्त बुझाउने यसैले। क्यामेराम्यान चाहिँ हस्बेन्ड हुनुहुन्छ है। हामी चाहिँ नौजु डाँडा जाने भन्ने सल्लाह भयो। अब नौजु डाँडा चाहिँ जाँदैछौँ। अब त्यहाँभन्दा माथि चाहिँ नजाने, किनभने हामीले चाहिँ पोखरामा चाहिँ हाम्रो फेभरेट सिङ्गर जोन चामलिङ राई र स्वप्निल आउने भएको भएर चाहिँ उनीहरूको कन्सर्ट चाहिँ बुक गरेका थियौँ हेर्नलाई। बेलुका थियो, त्यही भएर हामी चाहिँ अब कर्पु डाँडा नजाने, नौजु डाँडासम्म मात्रै हेरेर आउँ न त भनेर चाहिँ माथि जान आँटेको। एकदम शान्त छ। अनि यो चाहिँ हाम्रो
2 डेज 1 नाइटको ट्रिप भयो।
2 डेज 1 नाइटको ट्रिप भयो। अनि त्यसमाथि अहिले चाहिँ सिजन अफ भएको भएर चाहिँ एकदम भिड कम छ। यहाँ चाहिँ एकदम भिड हुने भनेको चाहिँ मेला लागेको बेलामा मात्रै हो अरे, अहिले चाहिँ छैन। हल्का भिडियो खिच्यौँ, स्लोमा गरेको, तर अर्काको मोबाइलमा स्लोमा गर्दा आफ्नोमा नआउँदो रहेछ कि कस्तो अचम्म। नौजु डाँडामा फाइनली पुगेका छौँ र फोटो पनि खिच्यौँ। अनि सेल्फी स्टिकले फोटो खिचे भिडियो गर्दा चाहिँ खै के आयो आयो यो चाहिँ, यसमा चाहिँ माइन्ड नगर्नु, नो ब्याड कमेन्ट। त्यहाँ चाहिँ एउटा जङ्गल पनि थियो साथीहरू, एकदम रुल्स एन्ड रेगुलेसनको, जसमा चाहिँ थुक्न नपाइने, साइडमा गएर पी गर्न नपाउने, फोहोर फाल्न नपाउने, त्यहाँ त्यसो गऱ्यो भने चाहिँ सराप लाग्छ, यस्तो काइन्ड अफ।
अब फर्किँदैछौँ तल।
अनि तल फर्किँदै क्रममा चाहिँ हल्का थके लाग्यो, किनभने ओह्रालो झर्दा खुट्टा थरथराउँछ। हामीले चाहिँ माथि त्यो नौजु के अरे त्यो जङ्गलमा चाहिँ हल्का भिडियो सर्ट पनि गरेको थियौँ, सुट। तपाईँहरूले देख्न सक्नुहुन्छ, भिडियो खिच्नको लागि उक्लेको है साथीहरू, झर्दैछौँ तर वास्तवमा चाहिँ हल्का फोटोहरू पनि छ, यसो हेरिदिनु होला, राम्रो छ कि छैन कमेन्ट गरिदिनु होला। रमाइलो भएको थियो, तपाईँहरू पनि आफ्नो साथीहरूसँग जान सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ, शान्त छ। यो चाहिँ हाम्रो मोबाइलबाट सुट गरेको हो यो भिडियो चाहिँ। त्यस्तो क्लियर आएको छैन, तर वेदर चाहिँ एकदमै सफा राम्रो थियो, पानी नि परेन, सुखको कुरा, खुसीको कुरा। तान्तिङमा चाहिँ मेला लागेको बेलामा झन् रमाइलो हुन्छ अरे, हजुरहरू चाहिँ मेला लागेको बेलामा जानु होला। हामी चाहिँ अब विथआउट एनी प्लानिङ आइहाल्यौँ, फर्किने छौँ अब साथीहरू। यो चाहिँ गाउँखोलाको बाटो है। यो चाहिँ हामी फर्किन लाग्यो, किनभने अब भनौँ न 5:30 जस्तो भइसकेको छ टाइम हेर्दा पनि। फेरि भेट्नुपर्छ हामीले कन्सर्ट पनि, किनभने हाम्रो जोन चामलिङ राई आउँदै हुनुहुन्छ, उहाँको त म फ्यानै हो भनौँ।
स्वप्निल पनि आउँदैन।
स्वप्निल पनि आउँदै हुनुहुन्छ, झ्याम्टे।
त्यो फेरि मेरो फेभरेट।
यसो फाँट फाँटै अब जरू खोला खोलै हुँदै जानुपर्छ। अब उताको बाटो बिग्रियो रहेछ, बनाउँदैछन्, त्यही भएर हामीलाई चाहिँ बाइपास रोडबाट जानु होला भनेर हामी चाहिँ यता आएको है, किनभने जाने बेला चाहिँ यो बाटो आइएको थिएन।